Hello everyone, good morning. बिहान पनि ब्लगमा स्वागत छ हजुरहरूलाई। म चाहिँ आइसकेँ मेरो सानो झुपडीमा। यहाँनिर चाहिँ हाम्रो कामहरू भइरहेछ। हामी चाहिँ बिहानै आउँछौँ। बिहानै आउनुको रिजन चाहिँ के हो भने यहाँनिर चाहिँ कामहरू हाम्रो फिनिसिङको कामहरू भइरहेछ, इन्टेरियरको कामहरू भइरहेछ। त्यो भएर चाहिँ हामी बिहानै आउँछौँ। घरमा चाहिँ काम विकल्पमा चाहिँ बिहान उठ्नु बित्तिकैदेखि हाम्रो ड्युटी चाहिँ यतातिर सुरु हुन्छ। हाम्रो घर चाहिँ बनिरहेछ, अब धेरै कामहरू बाँकी छ। अब यता पुटिङहरूको काम पनि भइरहेछ, कलरिङहरू पनि हुनेवाला छ। त्यो भएर चाहिँ हामी बिहानै आउँछौँ। घर चाहिँ यस्तो बनिरहेछ। ढुङ्गा छाप्ने कार्यक्रम हुँदैछ होइन। काम चाहिँ लगाला के गर्ने के गर्नु कामले के।
कुदै कुदै
यहाँ चाहिँ पाइप साइप पनि हालिँदैछ खानेपानीको। यसले चाहिँ के लिएर पानी लिइनस्?
प्लास्टिकको चाहिने, यस्तो प्लास्टिकको हो, यस्तो।
ए प्लास्टिक होला, यही पठाइदियो बुढाले। अब जा त पानी चाहिँ ल्याइदिए त केटो, बोतल के भने ल्याइदिए त 4-5 बोतल।
प्लास्टिकको चाहिने
यता के यता।
यहाँ चाहिँ हाम्रो घर फिनिसिङको काम हुँदैछ। सबै भक्काभक धमाधम एकदमै। हामी चाहिँ अन्त सबै सेक्टरको यहाँ देख्न सक्नुहुन्छ, पुरैमा लागिरहनु भएको छ गन बोकेर होइन।
यहाँनिर चाहिँ हाम्रो दाइले यहाँ आइज यहाँ, आज यमरी पुण्य रहेछ नि त। यहाँ आइज, यमरी पुण्य होइन त। कतिवटा धेरै लिएर आउनुभएछ त नि?
10वटा ल्यायो।
10वटा।
त्यो भैयाहरूलाई पनि यो
ल यहाँ दायाँ बायाँ गोमरी भइरह्यो।
ल ल
के आफै लिएर आउनु भएछ त घर पुगेर?
त्यहाँ पुरानो चान्दोर चौकसम्म पुरानो ल्याएको थियो।
ए हो र,
ल,
यो दुइटै चुचु भएको चाहिँ खुवा भएको चुचु सिनो खुवा भएको खानु त
खुवा भएको
खुवा कुन चाहिँ यो हो?
यो
यो खुवा
तपाईँ खानु नि त खुवा भएको यो मलाई खुवा मनपर्छ।
खाउला नि यो
ल हस्, धन्यवाद दाइलाई। यहाँनिर चाहिँ खुवा आयो। आज नेवारी पुण्य दिन, नेवार भएपछि यस्तो खानु परियो होइन? तपाईँहरू खान्न? हजुर,
यसले पुग्छ त तपाईँहरूलाई खाजा? अरू ल्याइदिन्छु म खाजा, मोमो ल्याइदिन्छु।
हुन्छ।
यसले कहाँ पुग्छ त खाजा?
ल यहाँनिर चाहिँ आज यो मणि पुण्यको दिन दाइहरूले चाहिँ हाम्रो
खुवा त लास्टै मिठो छ त नि।
खुवा मिठो हुन्छ त।
भएको 5वटा चाकु भएको 5
यो मिठो होइन, भयो
खानु यो।
भयो भयो भयो
भयो भयो, यति भयो। आज यमरी पुण्य मानियो।
देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो घरको चाहिँ यहाँनिर फिनिसिङको कामहरू भइराखेको छ। यहाँनिर लगभग लगभग भनौँ न टाइमिङ त अब अझै लाग्छ होला। मेन बनाउन चाहिँ मतलब वाल उठ्न चाहिँ समय नलाग्ने, तर फिनिसिङको काम चाहिँ एकदमै धेरै टाइमिङ लाग्दो रहेछ। हाम्रो चाहिँ ढुङ्गा ओछ्याउने, टाइल हाल्ने, कलर हाल्नेदेखि लिएर सबै हाम्रो बुट्टाहरूको कामहरू सबै कामहरू चाहिँ धमाधम रूपमा भइराखेको छ। दाजुभाइको चाहिँ हाम्रो बासै यतै छ भन्दा पनि हुन्छ। हामी लेट नाइट घर पुग्छौँ होइन, बिहान चाँडै आउँछौँ। त्यो भएको कारणले चाहिँ यस्तो हुँदैछ हाम्रो घर।
हाम्रो चाहिँ यहाँ टिभी क्याबिनेट बन्दैछ। टिभी क्याबिनेट चाहिँ हामीले यो यसलाई अहिले नयाँ के भन्छ हाम्रो जर्मन प्रविधि अनुसारको यो प्यानल प्यानल, यो क्याबिनेट हाम्रो चाहिँ यहाँ 75 इन्चको ठुलो टिभी बस्छ। हामीसँग प्रोजेक्टर पनि छ, यताबाट पनि लाउँछौँ होइन। अब यहाँ धेरै कामहरू बाँकी छ। यो फर्स्ट कोटिङ पुटिङ भयो, अब डबल कोटिङ, त्यसपछि कलर, त्यसपछि लाइटिङहरू हुन्छ, कोप लाइट हुन्छ यहाँ तल लाइटिङ, लिभिङ रुम लाइटै लाइट हुन्छ।
लिभिङ रुम यो चाहिँ
यो यहाँ पनि लाइट हुन्छ, भित्र कोप लाइट नै हुन्छ, यहाँ पनि लाइट हुन्छ। धेरै कामहरू बाँकी छन्, जसो तसो गर्दैछौँ। अब इन्टेरियरको डिजाइनको कामहरूमा चाहिँ हामी व्यापक लागिरहेछौँ। घर जसो तसो अब कम्प्लिट हुन्छ छिटै नै। ठिक छ कि यो? ठिक छ, तर हामी यस्तो हुन्छ, अब यो यहाँ चाहिँ यो हुन्छ अरे के गर्नु, अब कापीतिरको चोइस अनुसार उनीहरूलाई चाहिँ जस्तो मनपर्छ, अलिकति रोयल टाइपको, अलिकति फिनिसिङ राम्रो, अनि लुक्स वाइज पनि राम्रो देखिने भनेर हामीले गोठा रुम चाहिँ अझ हामीले सबै क्याप्चर गर्नु पाएको छौँ।
ठिक छ।
एकदम धेरै मिहिनेत गरेका छौँ बैठक रुममा चाहिँ। अब यो भयो, हामीले ट्रेनिङहरू भयो होइन। अब यहाँ लाइट हुन्छ, त्यहाँ लाइट जस्तो लाइट होइन, धेरै कामहरू बाँकी छ, जो हुँदैछ। यहाँ चाहिँ हाम्रो चाहिँ यो जग्गा चाहिँ ठ्याक्कै पूर्व फर्केको मोडा छ। हाम्रो चाहिँ यो फेस चाहिँ पूर्व हो। घामको चाहिँ इनफै पुरै काठमाडौँमा चाहिँ भक्तपुरमा चाहिँ गर्मी छ, अन्ततिर गयो भने चाहिँ जाडो न जाडो छ, तर यहाँ चाहिँ हामीले दिउँसो बस्यो भने एकदम धेरै गर्मी हुन्छ। घाम चाहिँ कति चाहियो, थोरै चाहियो कि धेरै चाहियो कि जति खान नि सक्नुहुन्छ। ल यस्तो बन्दैछ घर चाहिँ। यहाँनिर चाहिँ फर्माइका टाँस्ने काम पनि भइरहेछ, फर्माइकाहरू पनि लागिरहेछ। भाइ अब पुरापुरी सकिन आँटेको हो कि कति 90% भयो हो कि 100% भयो हो? अब हाम्रो यहाँ काम चाहिँ बाँकी छ। यहाँनिर हाम्रो के भन्छ यो टाइल होइन, टाइलिङ गर्नु बाँकी छ। यहाँ पनि टाइलिङ हुन्छ। यहाँनिर चाहिँ हाम्रो यता पनि टाइल, यतासम्म टाइल हुन्छ। यो चाहिँ हाम्रो चिम्नीलाई पनि हामीले यसै गरी लग दिएका छौँ। यहाँनिर हुन्छ नि भाइ, ऊ हुन्छ नि होइन, ह्यान्डल हुन्छ। ल यहाँ चाहिँ हाम्रो गाह्रो पनि सकिन आँट्यो। हाम्रो चाहिँ यहाँनिर घरको बैठक रुम चाहिँ डेकोरेट हुने काम भइरहेछ। यो चाहिँ हाम्रो यस्तो भइरहेछ। माथिको यो चाहिँ फल सिलिङ भयो। यहाँ चाहिँ टिभी क्याबिनेट, हामीले चाहिँ टिभी क्याबिनेटलाई चाहिँ अलिकति एस्टाब्लिसमेन्टलाई चाहिँ बनाइरहेछौँ। घरको काम चाहिँ लगालग सुरु भइरहेछ। यहाँबाट चाहिँ हाम्रो टिभी क्याबिनेट यस्तो भइरहेछ। सरहरूले चाहिँ मिहिनेत गरिराख्नु भएको छ। हाम्रो सर हुनुहुन्छ यहाँ, हाम्रो टिभी क्याबिनेटको लागि चाहिँ तयार गरिदिनुहुन्छ।
हजुर,
हाम्रो सरको नाम भनिदिनु त।
मेरो चाहिँ युसाङ लामा हो। हाम्रो चाहिँ हामी चाहिँ साङ्गे डेकोरबाट हो।
हजुर हजुर, अलिकति यता बसेर बोलिदिउ न त। ल हाम्रो युसाङ सरले चाहिँ हाम्रो यो टिभी क्याबिनेट हाम्रो सबै प्यानलहरू बनाइदिइराख्नु भएको छ। भन्नु त सर यसको बारेमा अलिकति।
यो प्यानलहरू चाहिएदेखि पार्किङ फ्लोरिङको लागि वालपेपरदेखि सबै चाहिन्छ भने।
मैले चाहिँ उहाँको अलिकति पहिलेबाट वाच गरिरहेको थिएँ, अनि त्यसपछि एक्कासी मलाई एकदम धेरै मन पऱ्यो क्या कन्सेप्ट चाहिँ। यो कन्सेप्ट एकदम मन परेको भएर चाहिँ मैले उहाँलाई नै चुज गरेँ।
हजुर हजुर,
एकदम बेस्ट दिनुभएको छ। अझै मैले यो भिडियोहरू त बनाउँछु नि, बाँकी नै छ।
यो फिनिसिङ बाँकी छ, फाइनल हुनलाई यो प्लास्टिक निकाल्न बाँकी छ। हाम्रो भाइहरूले पनि दुःख गरिरहेछ।
जस उहाँसँग जोडिनु पाएँ एकदम धेरै खुसी लाग्यो।
हजुर
मेरो घरमा आइपुग्नु भयो होइन, ठ्याक्कै।
हजुर हजुर
अब जस मलाई मन पऱ्यो, कन्सेप्ट एकदम मन पऱ्यो।
हजुर हजुर, धन्यवाद सर हजुरलाई।
अनि दाजुको केही यसको बारेमा अरू केही भन्नु छ भने भन्नु होला।
अरू अब यो तपाईँको वाटरप्रुफ भइदिइहाल्छ, किराले कहिले खाँदैन, कुहिएर पनि कहिले जाँदैन होइन। यो अब जस लग्जरियस एकदमै आउटलुक एकदम बबाल देखिन्छ तपाईँहरूको लागि पनि।
हजुर हजुर, जस हामीले सोचेको कन्सेप्ट अनुसार ठिक सुहाएको छ सर।
हजुर हजुर, स्वागत छ सर। अब यसको तपाईँ निकालिसकेपछि लाइटिङ लगाइसकेपछि फाइनल फिनिसिङ उहाँले तपाईँलाई भिडियोमा दिनुहुन्छ होला। फाइनल फिनिसिङ तपाईँले भिडियोमा पनि हेर्नु होला होइन।
ल ल, thank you sir, जोडिनु भएको छ।
अरू के सर, धन्यवाद सर, सम्झिनु भयो तपाईँहरूले, धन्यवाद सम्झिनु, धन्यवाद होइन, सम्झिनु भयो।
म होइन अझै पनि सम्झिनु अब मेरो कामहरू बाँकी छ, अझै फ्लोरिङहरू मार्केटिङहरू छ।
हजुर हजुर हजुर, एकदमै सर।
सरको कामहरू हेरिरहेको छु, वाच गरिरहेको छु। अनि म चुप्पो लागि बसेको थिएँ, अब आफू अलिकति बनाइदिउँ न भनेर अलिकति पछि बोल्छु भनेर गरिदिरहेको छु है त।
हजुर ए हजुर, ठिकै ठिक छ नि सर।
ल
हुन्छ सर, हस्, धन्यवाद सर।
क्याबिनेट बनाउने एकदम धेरै ठुलो इच्छा थियो। अब काव्य दिव्याले चाहिँ अर्को टाइपको कर्नर ऱ्याकहरू राखेर अलिक सोचेको थिएँ, तर मैले यो चिजलाई चाहिँ मैले ट्याक्क देखेँ क्या, यो उहाँहरूको देखेँ, देखिसकेपछि चाहिँ मलाई कन्सेप्ट आएर मैले राखेको छु।
ल सम्झिनु होला, यो मेरो भाइ छ, अर्को मेरो भाइ पनि हो, यो दुईजना मेरो भाइहरू होइन।
उहाँहरूको काम साँच्चै भनेको मैले चाहिँ 100% ल
तपाईँले भन्नुभएको जस्तो डिजाइन हामी आएर बनाइदिनेछौँ। यहाँ हामी छ, अरू पनि छ हाम्रो हतियारहरू भनौँ न होइन।
100% सेटिस्फाई भाइ भएको छु म चाहिँ होइन। यो कामबाट चाहिँ मलाई 100% सेटिस्फाई मिलेको छ, किनभने मैले जे चिज सोचेको थिएँ त्यही चिजहरू फाइनल आइरहेको छ। अझै फाइनल लुक्स त म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अनि उहाँहरूको चाहिँ म डिस्क्रिप्सनमा तपाईँहरूलाई राखिदिन्छु, यदि तपाईँहरूलाई चाहिन्छ भने यहाँ युट्युबको डिस्क्रिप्सनमा नै नाम, नम्बर, लोकेसन सबै राखिदिन्छु। उहाँहरूसँग काम मजाले ढुक्क भएर 100% ढुक्क भएर काम गर्न सक्नुहुन्छ। बवाल दिनुभएको छ है, ल बवालै छ, दामी छ। ल काव्य दिव्या चाहिँ एकचोटि ढल्छन्, किनभने उनीहरूले पनि यो चिज एक्सपेक्ट गरेको छैनन्। त मैले चाहिँ यो उनीहरूलाई भनेको छुइनँ कि यस्तो यस्तो गर्छु भनेर भने होइन, तर यो देखि चाहिँ एकचोटि उनीहरू चाहिँ सब चाहिँ हुन्छन्। यहाँनिर चाहिँ हाम्रो कम्पाउन्ड मन लागिरहेको छैन क्या त, ढुङ्गा भइरहेछ। हाम्रो चाहिँ आँगन स्पेस, ओपन स्पेस। ल हाम्रो त लुक्स चाहिँ कस्तो आइहाल्यो त हौ एकैछिनमा यार। टिभी नै नराखे नि हुँदो रहेछ सर, टिभी नै नराखे नि यत्तिकै सोधिँदै नि बवाल हुँदो रहेछ त है।
हजुर सर, अहिले अझ बाँकी साइडमा आउन सर, त्यो लाइट बलेपछि झन् छुट्टै आउँछ सर।
ए हजुर भाइ, भाइ टिभी चाहियो त अब, चाहिन्छ त चाहिन्छ, तर खतरा आइदियो क्या है।
लाइटहरू
अनि त्यो कलर पर्ला नि त सर, तर पुस्दा हुन्छ नि होइन?
सबै पुग्ने छ, वाटरप्रुफहरू सबै होइन, केही पनि छैन।
हजुर ल हाम्रो चाहिँ काम।
अघि चाहिँ लुक्स आएको थिएन कि, अब लुक्स आउँछ नि त यो प्लास्टिक निकालेपछि।
ए हजुर हजुर ल लुक्स चाहिँ यस्तो आएको छ कोठाको।
अब फिनिसिङ, फाइनल फिनिसिङ अझै बाँकी छ यो।
हजुर लाइटिङ हुन्छ, अब हाम्रो कर्नर ऱ्याक हुन्छ होइन, यहाँ ऱ्याक हुन्छ, त्यहाँ ऱ्याक हुन्छ।
त्यो ऱ्याक यस्तरी आइसकेपछि छुट्टै आउँछ फिनिसिङ त, फाइनल लुक्स छुट्टै हुन्छ।
हजुर ठिक छ।
कालो छैन हामीसँग भाइ,
कान्छा युट्युबमा केही भन्नु छ? काम चाहियो अथवा मेरो काम कस्तो लाग्यो केही भन्नु छ, भनौँ है। ल ल
भन सर।
काम त धेरै राम्रो छ, गरिरहेको छु।
भाइले गरेको काम त मलाई मन पर्यो, जे होस् आफ्नो बारेमा काहीँ
यो काम मेरो लागि।
मन पर्यो, दामी छ। हाम्रो चाहिँ यहाँनिर
ल मैले पाइसकेको
लिभिङ रुमको कामहरू धमाधम भइरहेछ। यहाँ चाहिँ हामीले टिभी क्याबिनेटहरू यस्तो राख्यौँ, यहाँनिर चाहिँ फ्रेमिङहरू भइरहेछ। अब कामहरू धेरै बाँकी छ, अझै धेरै बाँकी छ, तर पनि हाम्रो लगालग अब फिनिसिङको कामहरू एकदम धेरै गर्नुपर्ने भएको भएर चाहिँ हामीले छिटो छिटो काम गर्दैछौँ। अनि यो चाहिँ मैले कहिलेबाट हेरिरहेको थिएँ, उहाँहरूको चाहिँ एकदम टिकटकमा एकदम धेरै गइरहेको थियो। कन्सेप्ट मलाई आयो कि यो राख्नु कि क्या भनेर म सोच्दै चाहिँ टिभी क्याबिनेटै सोचिरहेको थिएँ, तर यो कन्सेप्ट आएपछि मलाई नि ट्याक्क मनमा क्याच गर्यो। त्यो भएर चाहिँ यहाँनिर तयारी हुँदैछ। यहाँनिर यस्तो छ, कस्तो लागेको छ भन्नु होला तपाईँहरूलाई, हामीले दिएको ल्याएको कन्सेप्टहरू कस्तो छ भनिदिनु होला। यस्तै भन्ने चाहिँ काव्य दिव्याको लागि उनीहरूको चाहिँ एकदम धेरै छोरी मान्छेलाई त एकदम धेरै भनेको उनीहरू बस्ने डुल्ने धेरै जसो टाइम स्पेन्ड गर्ने ठाउँ त यो हो नि त होइन। त्यो यहाँनिर लाइट पनि जडान हुँदैछ। डिजाइन चाहिँ के के हो के के हो सब कम्पोजिसन सबै चिज मिक्स हुने भयो होइन, त्यसले गर्दा एक्स्ट्रा लुक्स आउने भयो। लाइटिङहरू नै जडान भइरहेछ, म चाहिँ हेरिरहेको छु। घर पनि रेडी रेडी हुँदैछ। हामी चाहिँ जाडो पनि बढेको छ, घरमा चाहिँ प्राइमरहरू कलरिङहरू गर्ने अब लास्ट लास्ट फाइनल चरणतिर भन्ने गइरहेछ। ल धन्यवाद सर आइदिनु भयो होइन, मेरो लिभिङ रुमलाई चाहिँ दामी बनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
पछाडि झ्याउँझो आयो, तर पनि भनौँला यो मेरो भाइ रामले, यो भाइ सुनिल सेट्टी भाइ भन्छ हामीले चाहिँ होइन।
हजुर ए हजुर हजुर
र तपाईँहरूलाई पनि अब यस्तै बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। डिजाइन जस्तो पनि बनाइदिनु, तपाईँले भन्नुभएको तरिकाले, तपाईँले भन्नुभएको अनुसार नै हामी बनाइदिनेछौँ होइन।
हजुर
तपाईँको फिल्डमा आएर अब नापताप गरेर कसरी के गर्ने सबै तपाईँहरूको चित्त बुझाएर गर्नेछौँ। अब भिडियोमा तपाईँले देख्नु भइहालेको आजको काम होइन, यस्तो काम हामीसँग धेरै छ।
एकदम आजको काम
अब सम्पर्क गर्नु होला। नाम लिनु मिल्छ सर कम्पनीको?
मजाले मिल्छ।
साङ्गे डेकोर चाहिँ बौद्धपट्टिमा अवस्थित छ। अनि यो हाम्रो टेबल।
तपाईँ मलाई उहाँको म डिस्क्रिप्सनमा सबै डिटेल्स पनि राखिदिन्छु। ल तपाईँहरूलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। मेरो रुमलाई चाहिँ अब यो चाहिँ अब लाइफ टाइमसम्म रहन्छ नि त, म जबसम्म रहन्छु तबसम्म तपाईँहरूको यो भनेको एउटा मेमोरी रहन्छ होइन, तपाईँहरूले क्रिएट गरिदिनु भएको।
हस् धन्यवाद सर। हजुर धन्यवाद सर। हजुर हजुर धन्यवाद भाइहरूलाई।
ल भाइ है त, ल धेरै धेरै धन्यवाद। ल बाई।
ल हस् धन्यवाद सर भाइ।
ल यहाँ चाहिँ हामी आगो तापी तापी भयो नि काम गर्दैछौँ। अहिले चाहिँ देखे ल यस्तो छ। यहाँनिर हाम्रो प्लम्बर टेक्निसियन राजु सर हुनुहुन्छ। हजुर, राजु फुयाल हो, राजु फुयालजी हुनुहुन्छ। चढ्नु भयो।
अस्ति बिहान 2 दिन फोन नउठाएर तल भन्नु गएको त चिन्दा रहेछन् बुढालाई त।
अनि हाम्रै पसलमा गयो मलाई चिन्दैन त यार।
त्यही त फटा हो भन्दै थिएँ मलाई, त्यो मान्छे फटा हो भन्दै थिएँ, लास्टै फटा हो भन्दै थिएँ।
फटाएको भनेको
घर बनाउनु चाहिँ कति दुःख रहेछ भन्ने कुरा हामी यहाँ बुझ्दैछौँ। राति राति अँधेरोमा यस्तो बिजोग गरी पुरै आगो बाली बालिकन, होइन केटो? पुरै यहाँ प्लम्बिङको काम गर्दैछौँ।
प्लम्बरलाई गाह्रो छ यहाँ, भित्रलाई के गाह्रो छ?
हजुर, यस्तो आगो यहाँ चाहिँ साइडमा हामीले आगो बालेर आगो ताप्दै ताप्दै भए नि काम गर्दैछौँ। ल, यहाँ चाहिँ आगो ताप्दै भए पनि काम चाहिँ हामी रातारात भए नि गर्दैछौँ। घर बनाउनु कति गाह्रो सजिलो रहेछ भन्ने कुरा यहाँ बुझ्दैछौँ। यस्तो त नहुनुपर्ने हो, दिन त खासै गएको होइन है सर खासमा।
अहिलेको अब दिन छोटो भएको हुनाले
हजुर,
चिसोको मौसम, त्यो कारण चिसो भए तापनि आगो तापेर भए पनि हामीले अब कार्यहरू सुचारू छ।
यहाँ काम गर्दैछ।
अहिलेसम्म 7-8 बजिसक्यो, सुचारू गरिरहेको छौँ। अब जति सकेसम्म छिटो बनाउने कोसिसमा छौँ।
अरू चाहिँ रमित हेर्दैछौँ, बिचरा दाइ एक्लै हुनुहुन्छ उहाँ, राजु सर। हेत्तेरिका, ठिक छ नि राजु सर?
घर सारा गाह्रो छ।
12 बजी रातिसम्म भयो नि काम सघाउने तर्खरमा छ, हेर्न सक्नुहुन्छ यहाँनिर। हाम्रो यहाँ राजु सर हुनुहुन्छ। हामीलाई विश्वास छ राति अँधेरोमा भए पनि राम्रो काम गर्नुहुन्छ भने विश्वास छ।
एकदम एकदम राजु पनि एकदम पुरानो मान्छे हो, एक्सपिरियन्स हो। दिनभरि अलिक ढिलो गरे पनि राति चाहिँ अलि राम्रो काम गरिरहेको।
हो त, 12 जस्तो झुन्डिरहनु भएको छ, देख्न सक्नुहुन्छ यहाँनिर।
दिउँसो ढिलो गरे नि।
यस्तो गरी चाहिँ हामीले घर काम गरिरहेको छौँ, तर यहाँ मान्छे चाहिँ केही देख्नेवाला छैन, आवाज मात्रै सुनिन्छ है। यहाँनिर चाहिँ हामी दर्शकहरू पनि छौँ, आगो बल्या छ,
अनि कहाँ पर आउनलाई?
यस्तो छ भइरहेछ, यहाँ व्यापक काम भइरहेछ।
पर्छ नि लेभल कहाँ पऱ्यो भनेर हेर्नु पर्यो कि।
ए माथि
नभए अलिकति लेभल मिलाउनु पर्छ, नभए ठ्यास पारिहाल्नु पर्छ।
आउँ त।
एउटा सकेट बोकेर।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।